ग्रामीण भेगमा धान पाक्न थालेपछि गाउँ नै रमाइलो देखिन थालेको छ। पछिल्लो समय सिक्किमको औलो भेगमा धान पाक्दा चाडबाड उज्यालो हुन्छ भन्ने उक्ति सत्य तथ्यमा आधारित छ। तर कालान्तरमा धान खेती गर्ने कृषकहरूमा धेरै कमी आएको देखिन्छ। पुर्खाले बिराएको बिर्ता बाँझो राखेर वर्तमानमा हामी धान साथै रोपाइँ महोत्सवमा सीमित बन्दै गइरहेका छौँ। धान विश्वको एक प्रमुख अन्नबाली हो। वैज्ञानिक नाम ओरिजा सेटिभाले परिचित यो वनस्पति वैदिक, साहित्यिक एवं पुरातात्विक उत्खननमा धान सबैभन्दा पुरानो उत्पादन बालीमध्ये एक भएको प्रमाण पाइन्छ। हजारौं वर्ष अघिदेखि नै भारतका विभिन्न स्थानमा यसको खेती गरिन्छ भने सिक्किम राज्यमा पनि धान खेतीलाई औलो भेगमा बढी मात्रामा गरिन्छ। त्यस ताकमा सिक्किमलाई अत्यधिक धान फल्ने देशको निम्ति चिनिन्थ्यो भने कालान्तरमा यस खेतीमा निकै गिरावट आएको छ। यता पश्चिम सिक्किमका अधिकांश औलो भेगमा किसानहरूले अझै पनि धान खेती गर्दै आइरहेका छन्। किसानहरूले यस खेतीलाई प्रोत्साहन गर्न कहिले असार महोत्सव अनि कहिले धान कटनी महोत्सव, कहिले दाइँ महोत्सव पनि पालन गर्दै आइरहेका छन्। तर महोत्सवलाई भन्दा बढी खेतीपट्टि नै बढी ध्यान दिनुपर्ने देखिन्छ। पश्चिम सिक्किमको औलो भेग लिङचोम टारी खेत, पारबोक, तोयाङ, लुपुन, पिचिथाङ, सम्भोक, बिरिबोङ, याङते, दोमाती आदिमा गरिएको धान खेतीले कतिलाई बिउझाएको छ। यहाँका धान खेती गर्ने कृषकहरूमा धेरै कमी आउनुको पछि धान पाक्ने बेलामा बाँदर, मजुर अनि चरा मुसाले सखापा पार्ने गरेको हुँदा पनि कृषकहरू दुखी हुने गरेका छन्। कतिपय यो धान खेती गर्ने जमिन धेरै भएकाले कुतियादार गरेका छन्। कतिले आफ्नै धान खेती गर्छन्, कतिपय कृषकहरूले आफ्नो व्यवसाय नै धान खेतीबाट चलाइरहेका छन्। जाँगरिला कृषकहरू कसैले कुतिया अधिया कमाएर भए पनि वर्ष दिन टार्ने गरेको देखिन्छ। पौराणिक तरिकाले खेती गरे तापनि 15-20 मुरी अन्न ढिकुटीमा पसेकै हुन्छ। धान खेती गरेर लखपति हुने इच्छा नराखेको भए तापनि वर्ष दिन चामल किन्नुपर्ने बाध्यता भने अनि भरे के खाउँ भन्ने चिन्ता तिनीहरूमा पाइँदैन। यस भेगका कृषकहरू धान खेतीको फसलपछि खेतमा बन्दकोपी, फुलकोपी, आलु, गहुँ, तोरी, फापर, मकै लगायत अन्य विभिन्न खेती गरेर जमिनलाई बाँझो राख्ने काम गर्दैनन्। स्मरण रहोस्, यसै भेगमा पुर्खाले सम्याएको खेतलाई वर्षेनी बाँझो राखेर सिरु फुलाउने पनि छन् भने कतिपयले धान खेती मासेर अलैँची बारी बनाए। तर जसो गरे तापनि धान खेती नै जेठो हुन्छ भन्ने कृषकहरूको भनाइ छ। वर्तमानमा यहाँ आधुनिक अनि वैज्ञानिक तरिकाले पनि धान खेती गर्ने चलन बढ्दै आएको छ। आधुनिकीकरणमा जमिनलाई बाँझो राख्ने प्रथा रहे तापनि असार महोत्सवको रूपमा धान रोपाइँ गरिन्छ। पुर्खाले नौमती र बेठी लगाएर धान फलाएको जमिन धेरै धेरै बाँझो बढ्दै गएको छ। यहाँ अन्न चाहिँ खाने अनि हिलोमा चाहिँ पस्न घिनाउने जमात बढ्दै गएको छ। स्मरण रहोस्, सिक्किम एक जैविक राज्य हो। यहाँ झन खेतीमा होडबाजी हुनुपर्ने हुन्छ। तर खेतीमा वन्यजन्तुले एकै तालमा सखापा पार्दा खेती गर्न जोस र जाँगर मर्ने कृषकहरूको भनाइ छ। सरकारले पनि अब मानिसहरू खेतीमा फर्कनुपर्छ भन्दै विभिन्न औजारहरू तयार गरेको हुन्छ, तर कार्यक्रममा मात्रै सीमित देखिन्छ। वर्तमान युवा जमातले पनि अब खेतीमा धान खेतीलाई योग्य ठान्नुपर्ने देखिन्छ। कतिपय स्थानमा मौसमको गडबडीले समयमा पानी पलाउँदैन अनि कतिपय स्थानमा खेतमा पानी लगाउने कुलो सही ढङ्गमा नभएका कारण अधिकांश धान खेती गर्ने जमिनलाई बाँझो राख्नु परेको पनि कृषकहरूको भनाइ छ। तर कतिपय सरकारको निशुल्क अन्न वितरण योजना, बीपीएल, अन्तर्दयाल योजना र चामल वितरण गर्ने प्रथाले नै जमिन बाँझो रहेको प्रत्यक्ष प्रमाण छ। अर्कोतिर जनताले यो बुझ्नुपर्छ कि सरकारको योजना त क्षणभरमा बदलिन पनि सक्छ, तर जमिन वर्षेनी उब्जनी गर्यो भने जति नै योजना बदलिँदा पनि आफूहरूले कसैको आशमा नरहेर आत्मनिर्भर बन्नको नै उत्तम हुनेछ भन्ने दिशाबोध गर्नुपर्ने हुन्छ।
अर्काले फलाएको अन्न कति दिन खाने भन्ने धारणा अनि कुनै पनि कृषकले तुलफुल लगाएन भने के गरी खाने भन्ने धारणाले सदैव यस भेगको निम्ति धान खेतीलाई निरन्तरता दिने बताउँछन् कृषकहरू। अहिलेको समय खेतीबारीको बाँझोपन बढेर गएको देखिन्छ। खेतीबारीको बाँझोपन बढेर जानुको अर्को मुख्य कारण जमिनमा मलजल नहुनु अनि खेतीबालीमा मलजल नभएपछि अन्न नफल्नु हो। मुख्य रूपमा गाई बस्तु नै पाल्न छाडेपछि जमिनको बाँझोपन बढ्दा कमाई हुन छोडेको देखिन्छ। ग्रामीण भेगमा खेती गर्दा विशेष गोरुहरूको आवश्यक छ। आज ग्रामीण भेगमा गोरु पाल्ने किसानहरू पाउन छाडिएको छ। गोरुको रोज र खेतलाको रोज पनि नउठ्ने कमाई भएपछि खेतीलाई नोक्सानी हुने कृषकहरूको भनाइ छ। सरकार जनतालाई विभिन्न योजनाहरू बनाएर खेतीतर्फ ल्याउने काम गरिरहेको छ, तर खेती गर्नपछि कोही लाग्दैन र आश्चर्य कुरा हो। प्रत्येक साल खेतीयोग्य जमिन बाँझो पनि बढिरहेको हुँदा चिन्ताको विषय बन्दै गइरहेको छ।